हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ कोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु। अहिले चाहिँ 10 बजिसक्यो साथीहरू। म चाहिँ बिहान अबेला उठ्यो साथीहरू, अनि यता त्यता गर्यो। यता त्यता गर्ने भन्दा नि त्यो झाडु लगाउने, अनि पोछा लगाउने, जल चढाउने, अनि खाने पानी बोतलमा खनाउने, फेरि तताउने गऱ्यो, फेरि मोबाइल हेऱ्यो साथीहरू। सबैको बानी त्यही हो, मोबाइल नहेर्दाखेरि कामै गरिन्न। अनि मोबाइल हेर्ने, अनि फेरि नुहाउनु पऱ्यो भनेर नुहाएँ, अनि भर्खर निस्केको छु साथीहरू। बाल पनि चिस्सै छ। अनि बल्ल अब चाहिँ खाना बनाएर खाने हो साथीहरू। अनि अहिलेको मौसम भन्नुपर्दा चाहिँ यस्तो छ साथीहरू। अनि त्यही हो, अब चाहिँ 10 बज्यो, अब चाहिँ खाना बनाएर खाने हो। त्यही खाना त अब उत्तिखेर बन्छ भन्न चाहिँ त्यति उ त हुँदैन, त्यही पनि त्यही हो साथीहरू। खण्डै हाम्रो फुल चाहिँ यस्तो राम्रो भएको छ, यस्तो राम्रो भएको छ साथीहरू। मैले यहाँ पनि सिउरेको छु। आज चाहिँ म यो पिङ्क कलर भन्दैन साथीहरू, पिङ्क कलरको फुल सिउरेको छु साथीहरू।
देख्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो फुल फुलेको छ, यस्तो राम्रो फुल फुलेको छ। अझ यहाँ आउनु कुपिन्ता पनि हालेको छ, यहाँ पनि कुपिन्ता हालेको छ। यहाँ सबै फुल्यो भने झन् कस्तो राम्रो देखिन्थ्यो कि साथीहरू। यहाँ फेरि फुलेर नि सुकेछ नि त। अनि अर्को पत्ती है त देख्न सक्नुहुन्छ यहाँ पनि, वाउ यस्तो राम्रो फुलेको छ, यस्तो राम्रो फुलेको छ। आज चाहिँ म यो फुल सिउरेको छु।
ल साथीहरू, अब चाहिँ म भित्र गएर खाना बनाउनु पर्ने हुन्छ। दाल चाहिँ बसालेको छु, अब तरकारी बनाउनु पर्यो। त्यो साथीहरू। अनि म आज नै आँतो पकाउँछु साथीहरू। दिउँसो त मलाई आँतै ठिक लाग्छ होला कि, त्यही पनि अरूसँग सल्लाह माग्नु पर्यो साथीहरू। फेरि अरूलाई अलि मिठो नलाग्न सक्छ कि साथीहरू, गाह्रो छ नि गाह्रो, सबैको चित्त बुझाउनु पर्छ।
अनि एउटा चाहिँ म चाहिँ नुहाउनलाई अझै उठेको थिएन, अनि भर्खर उठेर अनि दुध ल्याउने बहाना पारेर दुध लिन गएछ। अब दुध लिएर आउने कहिले हो साथीहरू। यस्तो छ दाल चाहिँ। अनि म चाहिँ यो सिमी र आलुको तरकारी बनाउँछु। यो सिमी पनि हिजो किनेर ल्याएको। तरकारी खाँदा पनि केही हुन्न, केही हुन्न साथीहरू, वाक्क दिक्क ट्याक्क लाग्छ साथीहरू। अनि यस्तो ठाउँमा पनि मान्छेहरू कसरी बस्न सक्छन् होला, कसरी बस्न सक्छन् होला भनेर मलाई त्यो कौतूहलता हुन्छ कि साथीहरू। त्यही भएर मलाई चाहिँ गाउँै ठिक लाग्छ है। गाउँमा तरकारीहरू दैलाबाट फुट्ट बाहिर निस्किने हो भने त तरकारी लडबड लडबड, यहाँ त फुट्ट निस्किने भने पाइन्छ पाइन्छ, तर यस्तो चाहियो साथीहरू, गाह्रो छ। साथीहरू मैले चाहिँ दाल झाने, आज चाहिँ म प्याजले झाने। दाल पनि रेडी भयो। अब चाहिँ तरकारी पाक्दैछ, सबै हाले साथीहरू। अब चाहिँ मसला, लसुन, खुर्सानी कुटेर हाल्न बाँकी छ साथीहरू। अब चाहिँ म यो हालेँ मसला, लसुन र खुर्सानी सिलौटोमा कुटेर। साथीहरू मैले चाहिँ तरकारी रेडी गराएँ।
साथीहरू मैले चाहिँ खाना रेडी बनाएँ, दाल तरकारी चाहिँ रेडी बनाएँ। अनि भात बसालेको छु। यो मुख पनि यति लटपट्टैमा साथीहरू भात बसालेको छु। अनि तिनीहरूले चाहिँ भात खान्छ त्यो दुई भाइले चाहिँ। अनि म चाहिँ ढिँडो खानु मन लाग्यो साथीहरू, कहिलेदेखि कति भयो ढिँडो नखाएको। अनि म चाहिँ आज ढिँडो खान्छु ढिँडो ओह्रालेर। अनि त्यही हो साथीहरू। अनि बाहिरको मौसम चाहिँ यस्तो आनन्दको छ, तातो। आज चाहिँ ढिँडोसँग यो छ नि साथीहरू, यो हरियो अकबरे खुर्सानी, यो अकबरे खुर्सानी खानु पर्ला। गाउँको जस्तो मिठो त हुन्न, तर अस्ति नै बाबाले ल्याएको त्यो खुर्सानी छनु चाहिँ छ, तर सबै पाकेछ कि फ्रिजमा, त्यो तरकारीमा हाल्छु। त्यो पाकेको भन्दा यो हरियो छुट्टै हुन्छ नि त। तर गाउँको हर्र बास्ना आउनुहुन्छ, तर यहाँको चाहिँ के हो के हुन्छ, त्यही पनि खल्लो खल्लो हुन्छ साथीहरू। अनि त्यही हो साथीहरू। अनि फुल चाहिँ मैले अघि पनि देखाइदिइसकेँ।
अनि मैले बिहान चाहिँ जल यसरी चढाउँछु साथीहरू। अनि यहाँ फुल राखेको छु, त्यहाँ चाहिँ पाती, अनि यता पनि।
अनि कि साथीहरू एउटा कुरा, अहिले दसैँमा गाउँ जाने बेलामा जेब्रा झोला लग्न यस्तो डर, यस्तो डर, जस्ट जोकिङ गरेको साथीहरू, तर त्यो पुरा टोरोल बनेको छ कि जेब्रा झोला लगेपछि कैदी भनेर समातेर समात्ने डर, अनि त्यो के लगेज लगेपछि चोर भनेर समात्ने डर, के लगेर जाने होला भन्दै त्यो एउटा टोरोलै बनेको छ कि। अनि हिजो मेरो साइली बहिनी र म चाहिँ एकदम त्यही कुरामा म्यासेज गरेर हाँस्दै गऱ्यौँ। साइली बहिनी बुटोल छ नि त, त्यो पनि दसैँमा आउँछ, अनि म पनि जान्छु। अनि मैले के भनेँ भने उसलाई, के अरे जेब्रा झोला नलग है, तैँले धेरै जेब्रा झोला हिँडाउँछस् गाउँ जाने बेला फेरि यस्तो भनेर समातेर फेरि जेलमा लग्ला भन्दै भने। अनि ऊ पनि हाँस्यो। अनि आमाले गाउँबाट पठाइदिएको कालो बोरा त्यसैमा हालेर ए त्यसै त्यही लगेर जानु पर्ला भन्छ उसले। अनि मैले अँ त्यो जेब्रा भन्दा त त्यही बोरा नै ठिक छ भन्ने। अनि दुई बहिनी त्यस्तै भन्दै हाँस्दै गऱ्यौँ साथीहरू। अनि अहिले देशमा चाहिँ के के भएको छ है, दिनभरि आन्दोलन गरेछन्, राति के के चोरेछन्, भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचार अन्त्य गर्ने भनेर आन्दोलन गर्ने, फेरि राति फेरि आफैले के त सित्तैमा पाए त भन्ने, तोड्ने फोड्ने, फेरि आफै लग्ने। तर तिनीहरू चाहिँ जेनजी ग्रुप चाहिँ होइन, रियल जेनजी चाहिँ राम्रो भन्दा नि अब त्यस्तो गर्दैनन् नि त, त्यो चाहिँ फेक जेनजी होला। अनि त्यस्तो फेक मान्छेले फेरि ए भ्रष्टाचार अन्त्य गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्दै भाषण छातेका। अनि राति फेरि तिनीहरूले फेरि के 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 अब त्यो भन्न त नभनौँ कि यो चोरेर लगेको थियो भनेर चाहिँ धेरै बोल्ने होइन साथीहरू, सबैलाई थाहा छ। म धेरै प्याक प्याक गरेर हुन्न, त्यो बोल्न हुन्न क्या साथीहरू यो कुरामा, त्यही भएर म बोल्न छोडेको चाहिँ धेरै भयो। अनि त्यस्तो गरेको। अनि नेताहरू चोर थ्या थ्या, अनि जनताहरू, अनि पहिला जनता सुध्रे पो हुन्छ, अनि जनताहरू के अरे, अनि नेता र जनतामा के फरक भयो त साथीहरू होइन? अनि नेताले भ्रष्टाचार गर अन्त्य गर्नुपर्छ भनेर हिँड्ने, अनि फेरि दिनभरि हिँड्ने, रातभरि आन्दोलनमा हिँड्ने, राति फेरि फोड्ने, अनि त्यस पछाडि चोर्ने। अनि के फरक भयो साथीहरू, के फरक भयो भगवान्? त्यो कुराहरू देखेर हाँसो पनि लाग्छ, लाज पनि लाग्छ। हग्नेलाई भन्दा देख्ने लाज भने त्यस्तै होला, उनीहरूलाई गर्नेलाई लाज लागेन होला, मलाई पो लाज लाग्यो भगवान्। अनि कि साथीहरू, यो घिरौलाले मलाई यस्तो टेन्सन दिएको छ, यस्तो टेन्सन दिएको छ, किन भन्नु त यस्तो तरकारीको अङ्कालमा यो घिरौला त्यसै खेर गएको छ। देख्न सक्नुहुन्छ यो घिरौला त्यसै खेर गएको छ। कसरी भन्दा मैले अस्ति नै हजुरहरूलाई भने, यो चाहिँ तरकारी खाने बेलामा देखिएन, यहाँ माथि लुकेर रहेछ कि के गरेर रहेछ। अनि त्यहाँ पनि अब देखिनु पर्ने यस्तोमा अब झ्याम्म पनि छैन। अनि मैले चाहिँ देखेन। त्यस पछाडि एक दिन के भयो भन्दा बिहान अलि अस्ति हो, अनि यो त यहाँ केही थिएन। अनि पछाडि यस्तै झुन्ड्याएको साथीहरू, यस्तै क्या यस्तै झुन्ड्याएको साथीहरू। अनि म त कहाँबाट आयो यति ठुलो बुढो, यस्तो छिप्प्याएको एकैचोटि म त देखेन भनेको त पछाडि त यो यहाँ माथि सुत्यो हुन अनि भर्खर खस्यो हुन साथीहरू। अब यो के काम, यो चाहिँ त्यो खुट्टा घोट्न होला काम लाग्ने भनेर मैले अस्ति नै भनेको छु साथीहरू। अब यसलाई यतै माथि राखिदिउँ।
देख्न सक्नुहुन्छ मभन्दा ठुलो छ यो। राम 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 राम, के ठुलो होला।
तरकारी खाने बेला देखिन्न साथीहरू, यस्तो छ चाल। अनि यो घिरौलाको बुटा पनि उखालेर फाल्ने बेला भइसक्यो, किनकि यो पुरै यो अब सिजन सक्यो, यसको केही पनि छैन, केही पनि नाम निशाना छैन यसको। साथीहरू अब चाहिँ म खान्छु। यहाँ अक्क परे खुर्सानी टिप्न आएको कि
भरि यो खान मन लागेर एउटा।
अनि अरू चाहिँ खाइसकेँ, म चाहिँ ढिँडो ओह्रालै अब चाहिँ खान्छु।
साथीहरू म चाहिँ यहाँ यति ढिँडो ओह्रालेको छु।
यिनीहरूले चाहिँ खाइसके, यिनीहरूलाई चाहिँ भात पकाइदिएको, म चाहिँ ढिँडो खानु मन लागेर ढिँडो पकाएको खाएँ ल साथीहरू। कति दिन भएको थियो ढिँडो नखाएको। अनि यो थाल फेरि पहिला पहिलाको डिजाइन, हाम्रो गाउँमा माइत पनि थियो यस्तो। अदालत।
लेमन ढिँडो, यो लेमन निचोर्ने ढिँडो यस्तो मिठो हुन्छ। कपाल अझै सुकेको साथीहरू, झ्याल्ल पारेको। चङडङ्ग पऱ्यो होला। लेमन त भरिलो। खासमा ढिँडो खाने यसरी तर म अलिअलि चपान्छु। हाम्रो माइतको बाबाले खान्छ नै कस्तो कटलक कटलक। साइडमा घर बनाएर खान्छ ड्याङ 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 होइन अनि एकै वर्ष लाग्यो जस्तो भयो त यो घर बनाउनु त। पहिला खाने। सक्यो साथीहरू,